जे पर्दा पनि हामी तपाईँहरूसँग छौँ, कहिले पनि टेन्सन नलिनु होला होइन। हामी आमा नै हो, आन्टी भन्नु आमा भन्नु होइन, हामी सहयोग गर्न तयार छौँ। अब एकदम गाह्रो।
आमा मरेर कोरा बारिरहेका यी बाबु नानीहरूको यही बगरको छेउमा एउटा सानो घर छ। हावा हुन्डरी आउँदा अरूकै घरमा गएर आश्रय लिन्छन् यी बच्चाहरू। बोनी बुतो गरेर ल्याएर पकाएर खुवाउने आमा पनि रहनु भएन। हामी त्यहाँ पुग्दाखेरि मेची महाकाली बुहारी सङ्घले केही राहतहरू लिएर आउनुभएको रहेछ र सबैजना उपस्थित भएर अलिअलि गर्दै हातेमालो गर्दै हुनुहुन्छ। सहयोग केही नगद पनि सहयोग गर्नुभयो र सबैले सहयोग गरिरहनु भएको छ। उद्देश्य के छ भने बाबुहरूको भविष्य राम्रो होस्, उनीहरूको राम्रो एउटा घर बनोस्, उनीहरूलाई बस्न राम्रो होस् भन्ने हाम्रो उद्देश्य छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हामी पल पलको अपडेट दिनेछौँ। लागौँ भिडियोतर्फ।
चाहिँ हाम्रो झापा जिल्ला संयोजक गङ्गा भट्टराईज्यू मार्फत चाहिँ हामीले सबैभन्दा पहिला थाहा पाएको छौँ। त्यस पछाडि चाहिँ सामाजिक सञ्जालहरूमा यो समाचार चाहिँ पुरै फैलिएको थियो र हामी चाहिँ यस्तै दुःखमा परेका हुन्छ नि, अब यस्तै खालका नानीहरूलाई होइन, अब गरिब दुखीको घरमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो संस्थाले चाहिँ सरसहयोग गर्दै आएको छ। र संस्थाको बारेमा अब मैले भन्नुभन्दा पनि आज चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष चन्द्र काफ्लेजीको पनि यहाँ उपस्थित रहेको छ, उहाँलाई सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 12 नम्बर वार्डको वडाध्यक्ष मधुसूदन निरौलाज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो 10 नम्बर वार्डको जनप्रतिनिधि सोम ओझाज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष धन्यवाद चाहिँ हामी खगेन्द्र खरे सरलाई नै दिन चाहन्छु म। यो सहयोगको बारेमा र संस्थाको बारेमा चाहिँ अलिकति स्पष्ट पारिदिनु हुन म केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेज्यूलाई हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद। झापा जिल्ला सहसंयोजक कोशी खनालजी। आज यहाँ यो दुःखद घडीमा हामी यहाँ उपस्थित भएको छौँ। हेर्दाखेरि नै एकदम भावुक लाग्ने दृश्य छ। मैले बाबुहरूको अनुहारमा राम्रोसँग हेर्न पनि सकेको छैन होइन। यो दुःखद घडीमा हामीले उहाँको आमाको त कमी त पुरा गर्न सक्दैनौँ होला, तर पनि बाबुहरूको मुहारमा थोरै सानो भए पनि यो शोकलाई चाहिँ शक्तिमा बदल्न सकौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। म अलिकति भावुक भइरहेको छु, बाबुहरूलाई हेर्न एकदमै गाह्रो भइरहेको छ। हिजो मात्र मैले सामाजिक सञ्जालमा यो फोटोहरू देखेँ बाबुको, मैले सबै भिडियोहरू पनि हेर्न सकिनँ होइन। हामी चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने बित्तिकै चाहिँ हामी 18,000 बुहारीहरू जोडिएको संस्था हो। यसमा चाहिँ हामी कहीँबाट पनि फन्डिङ छैनौँ। हामी बुहारीहरू आफै पैसा उठाएर आफ्नो खाजा खर्च कटाएर चाहिँ उठाएर हामी यस्तै अन्यायमा परेकाहरूलाई चाहिँ आवाजविहीनहरूको आवाज बन्ने प्रयास गर्दछौँ र जसले चाहिँ यस्तो असहायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही मात्रामा थोरै भए पनि खुसी दिन सकौँ भनेर हामीले चाहिँ यो अभियान सञ्चालन गरेको हौँ। हाम्रो चाहिँ 57वटा जिल्लामा यसको शाखा छ र कहीँबाट सरकारी कार्यालय अथवा कतैबाट पनि फन्डिङ छैनौँ। हामी आफै महिनामा सय सय बचत पनि उठाउँछौँ। त्यही उठेको पैसाले चाहिँ हामी कहीँ कतै यसरी नै खबर आउँछ अनि हामी त्यहाँ गएर दिने गर्छौँ र आज पनि हामीले यसरी नै सहयोग उठाएर यहाँ उपस्थित भएको छौँ। हिजो बेलुका मैले लगभग राति 9:30 बजे उहाँको भिडियो चाहिँ हिजो बिहानै पठाइदिनु भएको छ झापा जिल्ला संयोजकले। म चाहिँ आफ्नै अफिसको कार्यव्यस्तताले गर्दा त्यो भिडियो हेर्न असमर्थ रहेँ अनि मैले बेलुका आफ्नो काम सकेर राति हेर्दाखेरि भिडियो चाहिँ पुरा हेर्न सक्ने अवस्था नै भएन बाबुहरूको अवस्था देख्दाखेरि। त्यस पछाडि मैले दुईवटा फोटो सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ होइन। त्यो गरेको एकछिन पछाडिदेखि नै सहयोग उठ्न थाल्यो। बेलुका 3000 3500 जति उठेको थियो। मैले 10 बज्न लाग्यो त्यो पोस्ट गर्दाखेरि। बिहानसम्म चाहिँ अलिकति सहयोग उठ्यो अनि एक दुई दिन पर्खेर आऊँ कि भनेर भनेको, फेरि यहाँ नआइकन मनले नै मानेन, अवस्था नै त्यस्तै थियो। अनि होइन एकचोटि भेटेर आउँ भनेर जति उठेको छ त्यति सहयोग चाहिँ लिएर आउँ भनेर हामी यहाँ आयौँ। हामीसँग यहाँ झापा जिल्ला योगदान राष्ट्रको लागि अध्यक्ष प्रदीप कुमार सङ्ग्रौला दाई पनि हुनुहुन्छ। उहाँले पनि आर्थिक सहयोग गरेर हामी सँगसँगै आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र हजुर आफ्नो वडामा आफ्नो तर्फबाट के सकिन्छ होइन, आफ्नो वडामा यस्तो अवस्था हुँदाखेरि पक्कै पनि वडाको तर्फबाट केही पहल गरिदिनुहुन्छ भनेर अपेक्षा पनि राखेको छौँ हामी मेची महाकाली बुहारी संयुक्त आवाजले। र स्वर्गीय पद्मा भुजेलज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र बाबुहरूलाई चाहिँ तपाईँहरूले आमा गुमाउनु भएको छ होइन, थाहा छ हामीलाई पीडा कस्तो हुन्छ भन्ने कुरा होइन। अब हाम्रो पनि छोराछोरी छन्, एकदमै दुःखी छु, तर तपाईँहरूलाई त्यस्तो केही परेको खण्डमा चाहिँ हामी तपाईँहरूको आमा नै हो। हामी 18,000 बुहारी छौँ होइन, जे पर्दा पनि हामी तपाईँहरूसँग छौँ।
कहिले पनि टेन्सन नलिनु होला होइन। हामी आमा नै हो, आन्टी भन्नु आमा भन्नु होइन, हामी सहयोग गर्न तयार छौँ। अब एकदम गाह्रो चाहिँ अहिले 22,500 क्यास छ होइन। यो चाहिँ अब के को लागि प्रयोग गर्नुहुन्छ, अब बुहारीहरूले चाहिँ एक एक रुपियाँ गरेर उठाएकै पैसा हो यो होइन। हामीले बिहान बेलुकाको खाजा खर्च कटाएर उठाउने 100 रुपियाँ बचतबाट चाहिँ हामी अहिले यहाँ आएको छैन। हामी हिजो बेलुकादेखि अहिलेसम्म जति कलेक्सन भयो त्यति पैसा चाहिँ यहाँ लिएर हामी अहिले उपस्थित भएको छौँ। अनि अब त्यस पछाडि फेरि कलेक्सन भएको खण्डमा हामी यहाँ हजुरलाई खगेन्द्रजीलाई सम्पर्क गरेर होइन आउने नै छौँ। यो पैसा चाहिँ अब बाबुहरूको पढाइको लागि गर्नुहुन्छ कि होइन, हामीले चाहिँ काज किराको लागि भनेरै उठाएको थियौँ। उठाउँदाखेरि चाहिँ केमा गर्नुहुन्छ होइन, त्यत्तिकै कहीँबाट फन्डिङ यसै आएको पैसा चाहिँ होइन, मेहनत गरेर एक एकजनासँग यस्तो अवस्था छ भनेर मागेर होइन कसरी हुन्छ कलेक्सन गरेको पैसा हो। बाबुहरूको लागि नै सही ठाउँमा सदुपयोग गरिदिनु होला। अब तपाईँहरूको यो घर बनाउने अभियान पनि चलिरहेको छ भनेर हाम्रो जेसिसको के अरे अध्यक्ष पवित्र दिदीले पनि मैले यहाँ पोस्ट गरेको देखिरहेको थिएँ, उहाँसँग पनि मेरो कन्ट्याक्ट भएको थियो। त्यसमा अब फेरि उठेछ भने हामी पक्कै पनि सहयोग गर्ने नै छौँ होइन। उठेन भने पनि अब हाम्रो आफ्नो तर्फबाट फेरि केही त्यस्ता समस्या पर्दाखेरि हामी आउँछौँ। अहिले 22,005 होइन, 22,005 र अनि यो चाहिँ हामीले जिन्सी ल्याएको छौँ। अलिकति बढी 27,000 28,000 कति उठेको थियो टोटल।
यो शोकको घडीमा उपस्थिति जनाएर यो परिवारको यो पीडामाथि केही मलम लाउने कुरामा सहयोगी बनिदिनु भएकोमा मेची महाकाली बुहारी संयुक्त टिम, राष्ट्र योगदान राष्ट्रका लागि झापा अभियान लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि एउटा गरिब परिवारको मान्छे गरिबी भएर मर्नु नपरोस् भन्ने उद्देश्य स्वरूप आज तपाईँहरू यहाँ आउनुभएको छ। एउटा कोही मर्दैछ भने आफू भोको भएर पनि त्यो परिवारका लागि के गर्नुपर्छ भन्ने हेतुको यो अभियान तपाईँहरूले सम्झिनु भएको छ। र यी नानीहरू, जो नानीहरू तिनवटा नानीहरू रहेका छन्, आफ्नै छोराछोरी सम्झेर एउटा भावुकता तपाईँहरूको आँखामा झल्किएको छ। एकै दिनको बीचमा यतिको रकम सङ्कलन गरेर यो परिवारका लागि जसरी तपाईँहरू सहयोगी बन्नुभएको छ, विशेष गरी चेलीबेटी, मेरा सम्पूर्ण चेलीबेटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँले दिएको सहयोगको एक रुपियाँ पनि दुरुपयोग हुँदैन, त्यति कुरा म विश्वस्त दिलाउन चाहन्छु। किनकि म आफै स्वयं मिडियाकर्मी, सञ्चारकर्मी, अर्काको खबरदारी गर्ने मान्छे, भोलि एक रुपियाँ दुरुपयोग भयो भने खबरदारी गर्ने एउटा माध्यम तपाईँहरूलाई म प्रश्न राख्ने ठाउँ दिन सक्छु। त्यस कारणले त्यो विषयमा तपाईँहरू ढुक्क हुनुहोस्। हामीसँग सहकार्यका लागि यो अभियान जब यहाँको अवस्था, यी नानीहरूको कोमल अनुहार देखिसके पछाडि, अहिले मिडियामा बाहिर सार्वजनिक भइसके पछाडि हाम्रो गङ्गा दिदी स्वयं मेचीनगर 12 का वडाध्यक्ष, मेचीनगर 10 का वडाध्यक्ष, वडा सदस्य मसँगै हुनुहुन्छ र समग्र 2 दिनको बीचमा हामीले पर्सनली रूपमा अभियान चलाइरहेता पनि धेरै सहयोग आएको छ। यो सहयोग हामीले बाहिर सार्वजनिक रूपमा चलाएका छैनौँ। हामी भोलि काम सकिन्छ त्यस पछाडि सुरु गर्नेछौँ। केही दिनको सीमित अवधिका बीचमा त्यसलाई राखेर हामी सुरु गर्नेछौँ। र के लाग्न सक्छ बाहिर सहयोग गर्नेका लागि भने त्यो पनि म जानकारी गराउन चाहन्छु। भोलि यो पैसा कहाँ जाने हो, केमा सदुपयोग हुने हो, हामीले नानीहरूका लागि दिएका थियौँ भन्ने हुन सक्ला, त्यस विषयमा ढुक्क हुनुहोस्। यी नानीहरूको जीवनका लागि सुधार गर्ने कुरामा आमा बितेर गए तापनि अब यो परिवार अनि यी नानीहरूको भविष्य निर्धारण गर्ने कुरामा हामी जुनसुकै बेला तयार हुनेछौँ। यो पुरानो घर देख्दै गर्नुभएको पुरानो घर, भोलि यो घरभित्र बसिरहँदाखेरि नानीहरू पानीमा भिज्नु नपरोस्, यो घरमा हावाहुरी आउँदाखेरि भित्रपट्टि हावाहुरी छिर्ने अवस्थामा होस्, त्यो हाम्रो सङ्कल्प रहेको छ। र नानीहरूको उज्जवल भविष्यका लागि शिक्षा दिने कुरामा हामी कुनै कसरत बाँकी राख्ने छैनौँ। र फेरि पनि आज जसरी तपाईँहरू यो परिवारको यो दुःखमा आफू साथ दिनका लागि आइरहनु भएको छ, मेची महाकाली बुहारी समूह संयुक्त बुहारी समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो अभियानमा जोडिदिनु भएकोमा झापा जिल्ला अध्यक्ष, केन्द्रीय अध्यक्ष लगायत संयुक्त टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।